एक समयको कुरा हो, प्राचीन नगरी पाटनको मुटुमा, जहाँ धातु गाउँछ र घनले मन्त्र जप्छ, एउटा प्रख्यात काँसको कार्यशाला थियो। एउटा अग्लो झ्यालबाट घामको किरण भित्र छिरेर धुलाम्य हावालाई चिर्दै थियो। कार्यशाला एउटा गम्भीर लयमा गुन्जिरहेको थियो। र्याकहरूमा देवी देवताका मूर्तिहरू निर्माणको विभिन्न चरणमा पर्खिरहेका थिए। हावामा माटोको सुगन्ध र धातुको तीखो गन्ध मिसिएको थियो। एक कुनामा भट्टीले न्यानो स्थिर चमक छरिरहेको थियो। गुरु सिद्धिमान, कार्यशालाका गुरु, एउटा गाँठो परेको लौरो टेकेर उभिरहेका थिए। उहाँको दुब्लो शरीर उमेरले भन्दा बढी चिन्ताले झुकेको थियो। जीवनभर धातुलाई आकार दिँदा उहाँका हातमा ठेला उठेका थिए, तर अहिले ती काँपिरहेका थिए। एकताका तीखा देखिने उहाँका आँखाहरू आफ्ना दुई छोराहरूले काम गरिरहेको हेर्दा अहिले धमिलिएका थिए। जेठो छोरो प्रवल अग्लो थियो र उसको हिँडाइमा एक प्रकारको शान्त अहंकार झल्किन्थ्यो। उसका लुगा सफा थिए र उसका हातहरू सफा र छरिता थिए। उसले आफ्नो छिनोलाई बलियो गरी समातेको थियो र धातुमाथिको उसको हरेक प्रहार उसको सीपको घोषणा जस्तै थियो। उसको विश्वास थियो कि त्रुटिहीन काम, एक उत्तम र पवित्र स्वरूप मानिसले देवतालाई दिन सक्ने सबैभन्दा ठूलो भेटी हो। कान्छो छोरो मिलन कदमा होचो थियो। उसको अनुहार सोझो र आँखाहरू दयालु अनि पारखी थिए। उसको हिँडाइमा एक शान्त सरलता थियो। उसका हातहरू कहिले माटोले गर्दा खस्रा हुन्थे, कहिले जडीबुटीले रङ्गिएका हुन्थे। उसले माटोको मूर्तिमा काम गर्थ्यो, तर आफ्नो धेरैजसो समय बुबाको लागि आयुर्वेदिक औषधि मिसाउनमा पनि बिताउँथ्यो। उनीहरूकी आमा दिलकुमारी कार्यशाला र सँगै जोडिएको घर ओहोर दोहोर गरिरहन्थिन्। उहाँको अनुहारमा नरम मुजाहरूको नक्सा कोरिएको थियो र कालो कपाल साधारण चाँदीका गहनाले बाँधिएको थियो। उहाँले चम्किलो रङको परम्परागत नेवारी सारी लगाउनु भएको थियो। उहाँ सिद्धिमानको हेरचाह गर्नुहुन्थ्यो। उहाँको स्याहार उनीहरूको जीवनमा एक निरन्तर मौन लय थियो। वृद्ध गुरुका धमिलिएका आँखाहरू अक्सर मिलनमा गएर अडिन्थे। उहाँले आफ्नो कान्छो छोरामा एक फरक किसिमको कला देख्नुभयो, हृदयको कला। यो कला कतै हराउने हो कि भन्ने उहाँलाई डर थियो र उहाँको दृष्टि नसोधिएका प्रश्नहरू र मौन बोझले भरिएको थियो। उहाँको मनमा आफ्नो पवित्र शिल्पको भविष्यको लागि एक कमजोर आशा थियो, तर गहिरो चिन्ता पनि थियो। एक दिउँसो पारिवारिक भान्साबाट दाल र मसलाको बास्ना आइरहेको थियो। उज्यालो घट्दै थियो। सिद्धिमानले आफ्ना छोराहरूलाई जम्मा गरे। समुदायका केही विश्वासिला अग्रजहरू आए र होचाचकटीमा बसे। गुरुको स्वर, जो कुनै बेला बलियो थियो, अहिले मसिनो भएको थियो, तर त्यसमा अझै पनि अधिकार थियो। "मेरा हात काँप्छन्," उहाँले सबैले देख्ने गरी आफ्ना हातहरू माथि उठाउँदै घोषणा गर्नुभयो, "र मेरो आत्मा चिन्तित छ। हाम्रो पुर्ख्यौली कलाले दिव्य स्वरूपहरूमा प्राण भर्छ। यो एक योग्य उत्तराधिकारीमा हस्तान्तरण हुनै पर्छ, केवल एक कुशल हातमा मात्र होइन, एक दयालु हृदयमा पनि। उहाँले आफ्ना प्रत्येक छोरालाई हेर्नुभयो। "तिमी दुवैले मेरो लागि एक देवी ताराको मूर्ति बनाउनेछौ। तिमीहरूसँग आफ्नो काम पूरा गर्न 3 महिनाको समय हुनेछ। तिम्रो मूर्तिले देवीमा हुने असीम करुणालाई दर्शाओस्। यो कला एक आध्यात्मिक भेटी हो, केवल शिल्प मात्र होइन। प्रवलले गर्विलो आत्मविश्वासका साथ टाउको हल्लायो। उसको दिमागले पहिल्यै त्रुटिहीन रेखाहरू र उत्तम समरूपताको चित्र कोरिरहेको थियो। ऊ निश्चित थियो कि उसको निपुणता नै करुणा हो, देवताप्रतिको सम्मानको अन्तिम कार्य हो।
मिलनले एक फरक बोझ महसुस गर्यो। यो एउटा उत्तम स्वरूप बनाउने बोझ थिएन, तर एक साँचो भावनालाई बुझ्ने बोझ थियो। उसले आफ्नो बिरामी बुबालाई हेर्यो अनि आमाको कोमल अनुहारलाई। उसले बुझ्यो कि उसको बुबाले एउटा मूर्तिभन्दा धेरै कुरा गरिरहनु भएको थियो। उहाँले परिवर्तनको सङ्घारमा रहेको निराशा र मिलनले अझै फेला पाउन बाँकी रहेको सत्यको कुरा गरिरहनु भएको थियो। गुरुका शब्दहरू हावामा झुन्डिरहे। प्रवलको लागि ती जित्नुपर्ने एउटा चुनौती थिए। मिलनको लागि ती एउटा त्यस्तो बाटोको निम्ता थिए जुन उसले अझै चिनेको थिएन। प्रवल कार्यशालाको एकान्त कुनामा गयो। उसका छिनोहरू ठकठक गरेको आवाज निरन्तर आइरहन्थ्यो। ऊ उत्तम स्वरूप र जटिल विवरणहरूको पछि लाग्यो। उसले मिलनलाई बुबालाई न्यानो मकलको छेउमा बस्न मद्दत गरिरहेको देख्यो। उसले आमाको लागि जडीबुटी ल्याइरहेको देख्यो। उसले मिलनलाई भीडभाडयुक्त बजारमा अल्मलिरहेको आम मानिसहरूका मौन सङ्घर्ष र साधारण विश्वासलाई हेरिरहेको देख्यो। प्रवलले यी कुराहरूलाई ध्यान भङ्ग गर्ने कुरा एक कमजोरीको रूपमा देख्यो। साँचो कला हातमा हुन्छ भाइ, भावनाको भड्काउमा होइन। मिलनको आफ्नो मूर्तिमाथिको प्रगति भने सुस्त थियो। उसको दिमाग काँस वा म्यानमा थिएन। उसको दिमाग करुणाको साँचो अर्थमा थियो। उसले घण्टौंसम्म आफ्नी आमाले बुबाको गरेको अथक स्याहारलाई हेरेर बितायो। उसले आमाले बुबालाई चम्चाले खुवाएको, निधार मुसारी दिएको तरिकालाई हेर्यो। उसको अनुहारमा निस्वार्थ प्रेम कुदिएको थियो। यिनै साना शान्त कार्यहरूले उनीहरूको घर भरिएको थियो। यसैबीच प्रवल चलाख थियो। उसले प्रभावशाली अग्रजहरू र संरक्षकहरूलाई आफ्नो भव्य म्यानको नमुनाको सानो झलक हेर्न दियो। समुदायमा उसको कामको बारेमा चर्चा हुन थाल्यो। उसको अद्भुत कृति चकित पार्ने गतिमा आकार लिइरहेको थियो। यो चम्किलो र राजकीय थियो। मिलनका पहिला माटोका नमुनाहरू अनिश्चित देखिन्थे। ती केवल सुन्दरताभन्दा गहिरो केही कुरा खोजिरहेका थिए। जब पहिलो महिना बित्न लाग्यो, प्रवलको प्रयोगात्मक प्रवीणता सबैको लागि स्पष्ट थियो। उसको प्रगतिले मिलनको भावनात्मक तर बाहिरबाट हेर्दा सरल देखिने काममाथि लामो छाया पार्यो। मिलनले आफ्नो दाईको बढ्दो आत्मविश्वास देख्यो। उसले समुदायमा प्रवलको सीपप्रतिको बढ्दो प्रशंसा सुन्यो। उसको हृदयमा शङ्काको एक झिल्को पस्यो। उसले सोच्यो, के हृदयदेखि गरिएको प्रयासले यस्तो मनमोहक पूर्णताको अगाडि साँच्चै टिक्न सक्ला, विशेष गरी जब सफलताको बाहिरी रूप यति धेरै महत्त्वपूर्ण हुन्छ। पहिलो महिना बित्यो। दुई भाइको प्रगति बीचको भिन्नता स्पष्ट थियो। मिलन दोबाटोमा उभिएको थियो। उसले कि त बढी निश्चित बाटोको लागि आफ्नो भित्री खोजीलाई त्याग्न सक्थ्यो, कि त उसले मात्र देखेको एउटा सपनामा आफ्नो सबको घाम दाउमा लगाउने, यो जान्दा जान्दै कि उसको समुदायको निर्णय पहिल्यै उसको दाईतिर झुकिसकेको थियो। प्रवल काम गर्दा उसका हातहरू छिटो र पक्का चल्थे। उसले आफ्नी देवी ताराको लागि मैनलाई आकार दिन्थ्यो। उनलाई उत्तम ओठ र टाढाका हिमालहरूको शान्ति बोकेका आँखाहरू दिन्थ्यो। उनको कमलको आसनको हरेक पत्र, उनको मुकुटको हरेक सानो मणि उसले यस्तो सिपले कुद्थ्यो कि पाटनका बुढापाकाहरू पनि आश्चर्यले टाउको हल्लाउँथे। उसको लागि यो उत्तम विवरण नै सम्मानको सर्वोच्च रूप थियो, यस्तो भव्य सतह जसले उसको भक्ति प्रमाणित गर्थ्यो। ऊ राति अबेरसम्म काम गर्थ्यो। कार्यशालाको कुनामा रहेको भट्टीले उसको पछाडि लामो छाया बनाउँथ्यो। मिलन त्यति अबेरसम्म काम गर्दैनथ्यो। ऊ घामले आकाश रङ्ग्याउनु अघि नै उठ्थ्यो, भट्टी बाल्न होइन, तर शान्त गल्लीहरूमा हिँड्न। उसले तामाको गाग्रे बोकेर चुसा हिटी जान्थ्यो, त्यो पुरानो ढुङ्गेधारा जहाँ जमिनबाट पानी बग्थ्यो। ऊ पानी भरेर मात्र फर्किँदैनथ्यो, ऊ हेर्थ्यो। उसले बिहानको प्रार्थना अघि आफूलाई शुद्ध पार्न आउने बुढी आमाहरू र युवा तीर्थयात्रीहरूलाई देख्थ्यो। उसले उनीहरूले चिसो शुद्ध पानीलाई आफ्नो हातको अन्जुलीमा थापेको र निधारमा छुवाउँदा उनीहरूको अनुहारमा देखिने मौन भक्तिको भावलाई देख्थ्यो। यो एक फरक किसिमको काम थियो। ऊ आफ्नो घर फर्किन्थ्यो, इँटा र कुदिएका काठले बनेको एउटा शान्त ठाउँ। त्यहाँ ऊ आफ्नी आमा दिलकुमारीसँग बस्थ्यो।
उसले आफ्नी आमाले काइँयो लिएर बिस्तारै स्नेहपूर्वक बुबाको चाँदी जस्तै सेतो कपाल कोरिदिएको हेर्थ्यो। सिद्धिमान चुपचाप बसिरहन्थे। उनका धमिलिएका आँखाहरू कहिले कतै नहेरी टोलाउँथे, कहिले आफ्नी पत्नीको अनुहार खोज्थे। मिलनले काम गर्दाको समयमा आफ्नी आमाको ओठको कोमल बान्की मनमा उतार्यो। उसले उनकी आमाको आँखाको कुनामा परेका साना मुजाहरू देख्यो र ती मुजाहरूमा उसले उनीहरूले सँगै बिताएका सबै वर्षहरू देख्यो। पछि ऊ पाटन घुम्न निस्कन्थ्यो। ऊ धुलाम्मे मन्दिरका चोकहरूबाट हिँड्थ्यो, जहाँको हावा दियोको बास्नाले बाक्लो हुन्थ्यो। उसले दियोको झिलिमिली प्रकाशले उज्यालिएका अनुहारहरू, प्रार्थनामा लीन पुरुष र महिलाहरूलाई देख्थ्यो। ऊ त्यहाँबाट व्यस्त बजारतिर लाग्थ्यो, जहाँ पसलेहरू भाउ कराउँथे र जीवन कठिन र कोलाहलपूर्ण लाग्थ्यो। तर त्यहाँ पनि उसले साना साना कुराहरू देख्थ्यो। उसले एउटी आमा आफ्नो रोइरहेको बच्चालाई फकाउन रोकिएको देख्यो। त्यो कोलाहलपूर्ण बजारमा उनको आवाज मसिनो र शान्त थियो। उसले एक पसलेले अर्को पसलेलाई, जसको त्यो दिन व्यापार मन्द थियो, एउटा फल दिएको देख्यो। दयाका यी साना कार्यहरू उसको मनमा बसिरहे। सफा दिनमा देखिने हिमालयका अग्ला शिखरहरू जस्ता भव्य त थिएनन्, तर ती उत्तिकै साँचो लाग्थे। उसले देखेको हरेक कुरा, हेरचाहको हरेक शान्त क्षण उसको दिमागमा एउटा रेखा, एउटा आकार, एउटा भावना बन्थ्यो। उसलाई थाहा थियो कि यही कुरा ऊ आफ्नो मूर्तिमा उतार्न चाहन्थ्यो, तर काँस चिसो र कडा लाग्थ्यो र उसले देखेको करुणा न्यानो र जीवन्त थियो। उसले एउटालाई अर्कोमा कसरी बदल्न सक्थ्यो? उसको आफ्नी ताराको मैनको मूर्ति बन्न ढिलो भइरहेको थियो। ऊ एउटा हात बनाउँथ्यो अनि त्यसलाई फेरि चिल्लो पार्थ्यो। ऊ एउटा अनुहार बनाउँथ्यो अनि फेरि सुरु गर्थ्यो। ऊ मैनसम्म सङ्घर्ष गर्थ्यो। त्यसमा आफ्नी आमाको निस्वार्थपन, तीर्थयात्रीहरूको गहिरो चाहना, बजारका मानिसहरूको साधारण भलाइको भावना भर्न खोज्थ्यो। ऊ त्यो मूर्ति कमजोर देखोस् भन्ने चाहँदैनथ्यो। ऊ त्यो भावुक मात्र होस् भन्ने पनि चाहँदैनथ्यो। एक दिउँसो उसको बुबाका आँखाहरू सफा थिए। केही समयको लागि त्यो धमिलोपन हटेको थियो। मिलन उनको छेउमा बस्यो। बुबा, प्रवलले एउटी उत्तम देवी बनाउँछ, सटीक र शक्तिशाली। तर म त हामी सबैको हृदयभित्रकी देवी, हरेक दयालु व्यवहारमा जीवित रहने देवीको मूर्ति बनाउन चाहन्छु। सिद्धिमानको दृष्टि डगमगाएन। उनको आवाज सुकेको पात जस्तै पातलो, मसिनो थियो। त्यो कठिन बाटो हो छोरा, तर यदि तिमीले त्यसको रूप भेट्टाउन सक्यौ भने साँचो बाटो त्यही हो। प्रवलले यो केही पनि देखेन। उसले केवल आफ्नो भाइको सुस्त प्रगति, साधारण मान्छेका खाली देखिने स्केचहरू मात्र देख्यो। ऊ बिना कुनै मेहनत तीव्र गतिमा मैनको चरणमा पुगिसकेको थियो। उसका हातहरूले यस्ता विवरणहरू बनाइरहेका थिए कि पाटनका सबैभन्दा अनुभवी कालीगढहरू पनि प्रशंसामा कानेखुसी गर्थे। ऊ हात बाँधेर उभिन्थ्यो। मिलनले माटोको डल्लोलाई हेरिरहेको हेर्थ्यो। तिमी सोचेर बस्छौ, म देवताहरू बनाउँछु, प्रवल भन्थ्यो र उसको आवाजमा घृणाको तीखोपन हुन्थ्यो। मिलनको मनमा अक्सर गहिरो शङ्का बस्थ्यो। उसको दाईको बाटो स्पष्ट र सबैले प्रशंसा गर्ने थियो। उसको आफ्नो बाटो अनिश्चित र एक्लो लाग्थ्यो। के ऊ मूर्ख थियो? के उसले आफ्नो समय खेर फालिरहेको थियो? अनि एक साँझ त्यो शङ्का हटेर गयो। ऊ फेरि आफ्नी आमालाई हेरिरहेको थियो। उनी बुबालाई तामाको कपबाट पानी पिउन मद्दत गरिरहेकी थिइन्। सिद्धिमानका हातहरू आफै कप समात्न नसक्ने गरी काँपिरहेका थिए। दिलकुमारीले स्थिर हातले कपलाई उनको ओठमा लगिदिइन्। दियोको उज्यालो उनीमाथि पर्यो र मिलनले अगाडि झुक्दा उनको घाँटीको सूक्ष्म बान्की देखियो। उसले उनको अटल दृष्टि, यति गहिरो र धैर्यवान प्रेमले भरिएका आँखाहरू देख्यो कि त्यसले त्यो सानो कोठा नै भरिएको जस्तो लाग्यो। त्यो सरल गहिरो कार्यमा मिलनभित्र एउटा सत्य थियो। ताराको जीवन्त आत्मा केवल कथाहरूमा वा सुनको सिंहासनमा मात्र थिएन, त्यो त यही थियो, यो शान्त कोठामा, यो शान्त प्रेममा थियो। उसका हातहरूले रूप दिनलाई पर्खिरहेको थियो। त्यसपछि उसले थाहा पायो कि उसकी देवी अरू कुनै जस्तो नदेखिन सक्छ, त्यो सायद कसैले नबुझ्न पनि सक्छ। जब दोस्रो पक्षको चन्द्रमा घट्दै गयो, कार्यशालामा एक मौन तनाव भरियो। प्रवलको काम सकिएको थियो। उसकी देवी तारा काँसमा ढालिएर अन्तिम पलिसको लागि तयार थिए। उनी राजसी थिइन्। उनको अनुहार दिव्य र अलौकिक थियो। उनका गहनाहरू यति जटिल थिए कि आँखा तिरिमिराउँथे। उनको शरीर उत्तम थियो, छुन नसकिने देवताको शक्ति छरिरहेको थियो। प्रवलले छिमेकीहरू र बुढापाकाहरूलाई आफ्नो अन्तिम काम हेर्न बोलायो। उनीहरू आए, हेरे र आपसमा कानेखुसी गरे। उनीहरूले उसको निश्चित जितको भविष्यवाणी गरे। उसको प्रतिभामा कुनै शङ्का छैन भन्नेमा सबै सहमत थिए। मिलनले पनि अन्तत आफ्नो मूर्ति ढालिसकेको थियो। लामो सङ्घर्षले उसलाई थकित बनाएको थियो। उसलाई थाहा थियो कि उसको मूर्तिमा दाईको जस्तो आँखा तिरिमिराउने चमक थिएन। उसले धातुको लागि नरम फिनिस र अलि फिक्का रङ रोजेको थियो। उसले आफ्नो मूर्तिलाई पर्दाले ढाकेर सबैको नजरबाट लुकाएर राखेको थियो। पर्दा पछाडि उसकी देवी ताराले शक्ति छरिरहेकी थिएनन्। उनको मुहारमा गहिरो कोमलताको भाव थियो। उनको अनुहार उसकी आमाको धैर्यवान दृष्टिको सम्झना थियो। यो दिनहुँ आफ्नो श्रीमानको हेरचाह गर्ने एक महिलाको अनुहार, एक जीवित सास फेरिरहेको न्यानोपन जसलाई उसले चिसो निर्जीव काँसमा कैद गर्ने प्रयास गरेको थियो। पाटनका गल्लीहरूमा कुराकानी बढ्दै गयो। सबैलाई प्रवलको भव्य कामको बारेमा थाहा थियो। उनीहरू अन्तिम दिन, निर्णयको दिनको उत्सुकतापूर्वक प्रतीक्षा गरिरहेका थिए। मिलन आफ्नो पर्दाले ढाकिएको सृजनाको अगाडि उभियो। यो उसको शान्त, अपारम्परिक यात्राको महत्त्व थियो। उसले आफ्नो बुबाको क्षीण हुँदै गएको आशाको बोझ महसुस गर्यो। उसले सोच्यो, के उसले भेट्टाएको सत्य, जसलाई यति मेहनतले आकार दिन खोजेको थियो, त्यो आफै बाहेक अरू कसैले देख्ला? उसको दाईको चम्किलो उत्कृष्ट कृति सबैले मन पराएको अवस्थामा मिलनलाई थाहा थियो कि सत्यको घडी नजिकै थियो। यसले या त उसको आत्मिक खोजलाई प्रमाणित गर्नेछ वा पाटनका सबैको अगाडि उसको गहिरो कमजोरीहरूलाई उदाङ्गो पार्नेछ। तेस्रो पूर्णिमाको बिहान गुरु सिद्धमानको कार्यशालामा सन्नाटा छायो। सामान्यतया माटो र तातो धातुको गन्धले भरिएको हावा आज स्थिर र गहरो महसुस हुन्थ्यो। समुदायका अग्रजहरू आफ्ना उत्कृष्ट सल ओढेर चिसो भट्टी नजिक भेला भएका थिए। उनीहरू मलिन स्वरमा कानेखुसी गरिरहेका थिए। उनीहरूका अनुहार गम्भीर थिए। दिलकुमारी चुपचाप आफ्ना पतिको छेउमा उभिएकी थिइन्। सिद्धमानको कमजोर हातले उनको गाँठो परेको लौरोलाई बलियोसँग समातेको थियो। उनको अनुहारमा उत्सुकता र थकानको भाव कोरिएको थियो र उनका आँखाहरूमा एउटा गहिरो प्रश्न लुकेको थियो। प्रवल ती सबैबाट अलि पर उभिएको थियो। ऊ चिटिक्क परेको थियो। उसको ढाड आत्मविश्वासले सोझो थियो। ऊ अगाडि बढ्यो र कोठाको बीचमा आयो। एउटा भव्य, जानाजानी गरिएको हावभावका साथ उसले आफ्नो सृजनामाथिबाट गाढा रातो रेशमी घुम्टो हटायो। एकैपटक सबैले लामो सास ताने। त्यसपछि सानो भिडमा प्रशंसाको कानेखुसी फैलियो। उनी त्यहाँ उभिएकी थिइन्, ती देवी तेजले भरिएकी, अत्यन्तै सुन्दर र विस्तृत र सटिकताको एक अनुपम सङ्गम थिइन्। उनको शरीरमा भएको हरेक गहना, उनको वस्त्रको हरेक तह, हरेक कोमल औँलाहरू पूर्ण रूपमा कुँदिएका थिए। अग्लो झ्यालबाट आइरहेको मधुरो प्रकाशमा धातु चम्किरहेको थियो। उनको दृष्टि शाही तर अलि टाढाको, एक दैवी आदेश दिने खालको मूर्ति थियो।
अग्रजहरूले त्यो त्रुटिहीन कलात्मकताको प्रशंसामा कानेखुसी गरे। उनीहरूले यसको गहिरो प्राविधिक उत्कृष्टतालाई स्वीकार गरे, जुन शिल्पको साँचो विजय थियो। प्रवलको ओठमा एउटा सूक्ष्म विजयी मुस्कान देखियो। उसले आफ्नो विजय, आफ्नो भाग्यको निश्चितता महसुस गर्यो। उसको उत्कृष्ट कृतिको गुन्जायमान प्रशंसाले कार्यशाला भरियो। यो एउटा निश्चितताको लहर थियो जसले अरू कुनै पनि सम्भावनालाई डुबाउने खतरा देखिन्थ्यो। मिलनले हेरिरह्यो र सोच्यो कि के उसको शान्त सृजना यस्तो चम्किलो निर्विवाद पूर्णताको अगाडि टिक्न सक्ला? उसले सोच्यो कि के उसको अद्वितीय दृष्टिकोणलाई बेवास्ता गरिनेछ? त्यसपछि मिलनको पालो आयो। ऊ शान्त विनम्रताका साथ आफ्नो सृजनातिर बढ्यो। अन्तिम पटक हौसलाको लागि उसका आँखाले आफ्नी आमालाई खोज्यो। उसले साधारण कपडाको एक कुना समात्यो र बिस्तारै त्यसलाई हटायो। उसले आफ्नी देवी तारालाई प्रकट गर्यो। एक फरक किसिमको सन्नाटा, एक शान्त, बढी आत्मनिरीक्षण गर्ने खालको मौनता उपस्थित भिडमा छायो। मिलनकी देवी तारा स्पष्ट रूपमा चम्किलो थिएनन्। सूक्ष्म रूपमा हेर्दा यसका रेखाहरू ज्यामितीय रूपमा कम सटिक थिए, तर यसमा एक अविस्मरणीय गहिरो न्यानोपन थियो। यसको अनुहार शान्त तर जीवन्त, असीम कोमलताले भरिएको थियो। त्यसले आफ्ना बिरामी पतिको हेरचाह गरिरहेकी आफ्नै आमाको अनुहारमा देखिने शान्त शक्ति र निशर्त प्रेमलाई प्रतिबिम्बित गर्थ्यो। उनका आँखाहरू धातुमा ढालिएका भए तापनि एक जान्ने, स्वीकार गर्ने खालको दृष्टि थियो जसले हेर्ने हरेकको आत्मालाई सिधै छुन्थ्यो। गुरु सिद्धिवान अचानक बढेको इच्छा शक्तिले, जसले क्षणभरको लागि आफ्नो शारीरिक कमजोरीलाई पनि जित्यो, आफूलाई अगाडि धकेले। उनका वृद्ध आँखाहरू मिलनको तारामा केन्द्रित थिए। उनले आफ्नो लौरो छोडिदिए र त्यो भुइँमा खस्यो। उनका काँपिरहेका औँलाहरू अगाडि बढे र त्यस मूर्तिको कोमल गालाको बनावट र त्यसको नरम ज्ञानी आँखीभौँको घुमोरोलाई छुन थाले। उनले त्यसमा आफ्नै दिलकुमारीको अनुहार देखे। त्यो अनुहार वर्षौंदेखि उनीप्रति निस्वार्थ समर्पणले कोरिएको थियो, जुन दैवी करुणाको सारमा नै ढालिएको थियो। उनका आँखाहरूमा आँसु भरिए, प्राविधिक पूर्णताको लागि होइन, तर धातुभित्र कैद भएको गहिरो जीवन्त सत्यको लागि। मिलनको ताराको अनुहार छुँदा उनका आँखाबाट एक थोपा आँसु खस्यो। यो उनले देखेको सुन्दरताको लागि मात्र थिएन, तर उनको थकित हृदयमा आएको गहिरो बोधको लागि थियो। त्यो सत्यले सबै शङ्काहरूलाई शान्त पारेको र निपुणताको वास्तविक अर्थलाई पुनर्परिभाषित गरिदिएको जस्तो देखिन्थ्यो। उपस्थित सबैले उनको अन्तिम महत्त्वपूर्ण निर्णयको लागि स्तब्ध भएर पर्खिरहेका थिए। प्रवलकी देवी, सिद्धिवानको आवाज काँपेको थियो, तर पनि त्यसले शान्त कार्यशालालाई एक निर्विवाद स्पष्टताले भरिदियो। शिल्पको एक महाचक, सीपको एक प्रमाण। उनी रोकिए। उनको दृष्टि मिलनको तारामा, त्यसको अनुहारबाट चम्किरहेको कोमल ज्ञानमा नै अडिएको थियो। उनका आँसुले अझै पनि चाउरिएको गालामा बाटो बनाइरहेका थिए। तर मिलनकी तारा, उनले घोषणा गरे, उनको आवाज अझ माथि उठ्यो जसमा विश्वासको नयाँ शक्ति भरिएको थियो। उनीसँग आत्मा छ, उनीसँग हृदय छ। उनले त्यो साँचो करुणा बोकेकी छन् जसले एउटा परिवार, एउटा समुदाय, एउटा आत्मालाई दैवी शक्तिसँग जोड्छ। उनी जीवित छन्। उनी मिलनतिर फर्किए। उनका आँखामा खुसीका आँसुले घिउका बत्तीहरूको मधुरो प्रकाशलाई प्रतिबिम्बित गरिरहेको थियो। मेरो छोरा, उनले गहरो स्वरमा भने, तिमी नै योग्य उत्तराधिकारी हौ। तिमीले धातु मात्र ढालेका छैनौ, तिमीले आफ्नो दयालु हृदयको अंश यसमा खन्याएका छौ। मिलनले उसको अनुहारमा शान्त, गहिरो सन्तुष्टि र नयाँ भित्री शान्ति छाएको थियो, आफ्नो बुबाको अङ्गालो स्वीकार्यो। त्यो मान्यता उसको आत्मामा गुन्जियो। प्रवल चुपचाप उभिएको थियो। उसको अनुहार एक पीडादायी, भर्खरै बुझेको सत्यले कठोर थियो।
आफूले गुमाएको सत्यको गहिराई र आफूलाई अन्धो बनाउने महत्वाकांक्षाले उसलाई विनम्र बनायो। जब अग्रजहरूले सहमतिमा कानेखुसी गरे, उनीहरूको आफ्नै ज्ञान पनि उज्यालो भयो। मिलनले आफ्नी देवी तारालाई हेर्यो, त्यसपछि आफ्नो बुबालाई र त्यसपछि आफ्नी आमालाई। उसले बुझ्यो कि साँचो निपुणता र वास्तवमा सबैभन्दा बहुमूल्य निराशा महत्वाकांक्षाको आगोमा होइन, तर एक दयालु पितृभक्त हृदयमा बनाइन्छ। मिलन, त्यो शान्त पर्यवेक्षक, अब छानिएको गुरु बनेको थियो। ऊ आफ्ना पुर्खाहरूको कामको बीचमा हातमा करुणाकी देवी लिएर उभिएको थियो, साँच्चै आफ्ना परिवारको कला र आत्माको संरक्षक, प्रेमले भविष्यलाई आकार दिन तयार थियो। आफ्नो बुबाको आशीर्वाद र करुणाकी देवीको अनावरणसँगै मिलनले आफ्ना समुदायका अनुहारहरूलाई हेर्यो। उसले बुझ्यो कि उसको यात्रा भर्खरै सुरु भएको थियो। सिद्धमान वंशको लागि एक नयाँ अध्याय महत्वाकांक्षामा होइन, तर प्रेमको शान्त स्थायी शक्तिमा लेखिन्थ्यो। नेतृत्व र कलात्मक दर्शनमा आएको यो गहिरो परिवर्तन अब पाटनको प्राचीन सहरमा फैलिनेछ।